नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। महेश बस्नेतकी पत्नीसहित 10 जनामाथि ज्यान मार्ने उद्योगमा मुद्दा हालिँदै 7 दिनदेखि छन् हिरासतमा। 10 वर्ष जेल सजाय हुन सक्ने सम्भावना। ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिँदै। एकाएक संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिले के देखे किन पठाए त फिर्ता? राष्ट्रपति पौडेलद्वारा संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचारका लागि सरकारलाई फिर्ता पठाएको जिक्र। सुकुम्बासीको मृत्युबारे रवि लामिछाने अनुसन्धानको रिपोर्ट नआइकन नबोलौँ, बालेनले तयार पारे संघीय सरकारका 17 मन्त्रालयको खाका। कुन कुन मन्त्रालय रहनेछन्, कुन कुनका नाम फेरिँदैछन्, यसको पुरा जानकारी। स्थानान्तरण गरिएका नागरिकलाई चैत्र मसान्तभित्र व्यवस्थित वासस्थान उपलब्ध गराउन सरकारसँग राजसभाको माग। राजसभा सचिवालय बैठकमा के के निर्णय भयो त? अध्यादेश मार्फत नियुक्ति खारेजी पदमुक्तको पत्र पठाइने। राष्ट्रपतिद्वारा नेपाल ऐन संशोधन अध्यादेश जारी। एउटा अध्यादेश किन पठाए त फिर्ता? चैत्र मसान्तसम्म सुकुम्बासीको व्यवस्थापन गरिसक्न सरकारलाई राष्ट्रसभाको दलित समुदायले प्रधानमन्त्री शाहले भेट नदिएको भन्दै समुदायमा आक्रोश। राजसभा बैठक सुकुम्बासी क्षेत्रका बासिन्दा सार्न पदाधिकारी गठनको प्रस्ताव। रसुवा जिल्ला समिति विघटन सहित यस्ता छन् राजसभाका सचिवालयका निर्णयहरू। रवि लामिछानेले भने राजसभाले कसैलाई पनि घरबारविहीन बनाउँदैन, उचित व्यवस्थापन गर्छ। आउँदो चैत्रभित्र सबै सुकुम्बासीलाई स्थायी घर व्यवस्था गर्न सरकारलाई आग्रह। मन्त्रालय घटना निर्णय भइसकेको छैन, रवि लामिछानेको जिक्र। सुकुम्बासी समस्या समाधानका नाममा नागरिकलाई बेघरबार बनाइँदैछ, मुख्यमन्त्री आचार्यको भनाई। संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिले के देखे किन गरे त फिर्ता? राष्ट्रपति पौडेलद्वारा संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचारका लागि सरकारलाई फिर्ता। सातले घर जग्गा मिचेर बनाएका चामलिङको घरबाट भेटियो शंकास्पद वस्तु। के हो त त्यो शंकास्पद वस्तु? यसको पुरा जानकारी। सुकुम्बासी बस्ती हटाउने तयारीका विरुद्धमा सडकमा उत्रिए मोतीपुरका बासिन्दा। यी हुन् राजसभा पार्टी सचिवालयको बैठकले गरेका निर्णयहरू। घरबारविहीन भएकालाई आगामी चैत्र मसान्तभित्र गाँसबास लगायतको सबै व्यवस्था गर्न सरकारलाई राजसभाको सुझाव। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले संवैधानिक परिषदसँग सम्बन्धित अध्यादेश फिर्ता गरेको विषयमा कारण बुझेपछि मात्रै प्रतिक्रिया दिने बताएका छन्। आइतबार केन्द्रीय पार्टी कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस विषयमा बुझेर प्रतिक्रिया दिने बताएका छन्। मैले बुझ्नु पर्ला के भन्नुभएको छ, बुझेपछि मात्र प्रतिक्रिया दिउँला। भर्खरै बैठकबाट निस्कियौँ, त्यसमा केही न केही कारणहरू त छ, राख्नु भएको पनि होला, पक्कै पनि बुझौँ। मैले तपाईँले भनेरै थाहा पाएँ, बैठकबाट निस्किएको हुनाले बुझेर मात्र प्रतिक्रिया दिउँला उनले भनेका छन्। उनले उक्त अध्यादेशमा बहुमतको परिभाषा लगायत विविध विषयमा व्याख्या गरिएको बताएका छन्। बहुमतले व्याख्या पनि गर्नुपर्छ, त्यसका व्याख्यासहित जसरी राष्ट्रपति समक्ष प्रस्तुत भएको छ त्यसलाई बहुमतलाई व्याख्या समेत गरिएको छ। यो चरणमा के यतिजना उपस्थिति हुँदा के उपस्थिति हुँदा के सबै कुरा व्याख्या गरिएको छ। यसकारणले यसलाई राम्रोसँग बुझेर प्रतिक्रिया दिउँला उनले बताएका छन्। आइतबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले उक्त अध्यादेश पुनर्विचारका लागि सरकार समक्ष फिर्ता पठाएको जिक्र गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सरकारले सबैजना सुकुम्बासीलाई सुरक्षित बनाउने दावी गरेका छन्। उनले सुकुम्बासीलाई अहिले त्रसित बनाउने काम भइरहेको बताउँदै सरकारको तर्फबाट सुरक्षित ठाउँमा पुर्याउने कामको दायित्व आफूहरूको भएको बताएका छन्। देशैभरिका सुकुम्बासी साथीहरूलाई विनम्रताका साथ फेरि पनि म यो सन्देश दिन्छु, जुन तरिकाले तपाईँहरूलाई आतंकित पारेर आज नै उठाउँछ, भोलि नै उठाउँछ भनेर, पर्सि नै उठाउँछ भनेर आपत पार्ने काम भएको छ, केन्द्र सरकारले त्यो गरेको छैन। उनले भने फेरि पनि भन्छु, असुरक्षित हुनुहुन्छ भने तपाईँलाई सुरक्षित ठाउँमा सार्ने केन्द्र सरकारले सार्ने आफ्नो दायित्व हो। पार्टीको निर्देशन पनि सरकारलाई त्यही छ, त्योभन्दा बाहिर गएको कुरामा पार्टीले पनि सरकारलाई सचेत गराएको छ। तर त्यही बेला सभापति लामिछानेले सुकुम्बासी विद्यार्थीहरूको पढाइको असर पर्ने प्रश्न गर्दा उनी हतार हतार गाडी चढेर पार्टी कार्यालयबाट बाहिरिएको जिक्र गरिएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2084 जारी गर्नुभएको छ। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा उनले उक्त अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। उता सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग थप अधिकार सम्पन्न र शक्तिशाली बनेको छ। सरकारले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064लाई अध्यादेश मार्फत संशोधन गर्दै विभागको कार्य क्षेत्र र दायरा विस्तार गरेको छ। राष्ट्रपतिबाट प्रमाणीकरण भई वैशाख 18 गते नेपाल राजपत्रमा प्रकाशित सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन अध्यादेश 2083ले यस्तो व्यवस्था गरेको हो। नयाँ अध्यादेशले विभागलाई असीमित अधिकार दिएको छ। यससँगै सम्पत्ति शुद्धिकरणको अनुसन्धान, बैंकिङ कसुर, राजस्व छली, सेयर बजारको कसुर लगायत गर्दा जोडिएर आउने सम्बद्ध कसुरमा सम्बन्धित निकाय, राजस्व अनुसन्धान विभाग, प्रहरी धितोपत्र बोर्ड आदिले नै छुट्टै अनुसन्धान गरी मुद्दा चलाउनु पर्ने कानुनी व्यवस्था रहेको थियो। तर अब विभागले ती सबै कुरामा कसुरमा अनुसन्धान गर्ने र मात्र होइन, बरु अनुसन्धान गर्दा आफ्नो क्षेत्र अधिकारको कुनै सम्बद्ध कसुरमा सम्बन्धित निकायबाट मुद्दा चलेको अवस्था देखिएमा विभाग आफैले सो सम्बन्धी कसुरको सम्बद्ध मुद्दा समेत माग दाबीलाई लिई अभियोजन राय प्रस्ताव गर्न सक्ने जिक्र गरिएको छ। उता दलित समुदायले प्रधानमन्त्री बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गर्दै काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। सिन्धुलीका श्रीकृष्ण विश्वकर्मालाई न्याय दिनुपर्ने माग राख्दै भेट्नका लागि प्रयास गर्दा पनि पीडित आफन्तलाई सो अवसर नदिएको प्रधानमन्त्री शाहको आलोचनासहित प्रदर्शन गरिएको छ। आइतबार काठमाडौँको माइतीघर मण्डलामा भेला भएका उनीहरूले प्रधानमन्त्रीप्रति आक्रोश व्यक्त गरे। प्रधानमन्त्री शाहले सिन्धुलीको खुर्कोट प्रहरी कार्यालयमा मारिएका सूर्यकृष्ण विश्वकर्माको आफन्तलाई भेट्न नदिएपछि आफूहरूले त्यसको विरोधमा काठमाडौँमा प्रदर्शन गर्नु परेको संयुक्त दलित राजनीतिक सङ्घर्ष समितिका संयोजक दलजित शेर्पालीले बताएका छन्। उनले श्रीकृष्णको प्रहरी चौकीमा हत्या भएको आरोप लगाउँदै त्यसको निष्पक्ष छानबिनका लागि पनि सरकारलाई दबाब दिएको छन्। संयोजक शेर्पालीले भने, प्रहरी कार्यालयमा मारिएका श्रीकृष्ण विश्वकर्माले न्याय पाउनुपर्छ भनेर हामीले निरन्तर सङ्घर्षमा छौँ। अहिले हामीलाई धेरै कुरा पनि होइन कि उनीले न्याय पाउनुपर्छ। सरकार गठन गरेको जुन छानबिन समिति छ त्यो दोषीको अधीनमा छ। प्रहरी भनेको गृह प्रशासन हो, सिडिओ कार्यालय भने गृह प्रशासनको कुरा हो। त्यहाँ भित्रबाट जुन किसिमको छानबिन समिति बनाइएको छ यसले सही प्रकारको रिपोर्ट ल्याउँछ जस्तो हामीलाई लाग्दैन। यसमा हामीलाई आशंका पैदा भएको उनले बताएका छन्। उनले थपे, अर्को प्रहरी कार्यालयको छानबिन समितिले अरू ठाउँबाट होइन, खुर्कोट प्रहरी चौकीबाट त्यो सुरु गर्नुपर्दछ जहाँ उहाँलाई मारिएको छ, त्यही ठाउँबाट छानबिन सुरु गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। न्यायको लागि परिवारका सदस्य समेत मुद्दा दर्ता गर्न पाउनु भएको छैन। प्रधानमन्त्रीज्यूले भेट्न समेत दिनुभएको छैन। उहाँ आफै गृह र रक्षा मन्त्री पनि हुनुहुन्छ। विरोध प्रदर्शनको क्रममा दलितमाथि हुने सबै प्रकारको हत्या हिंसा अन्त्य गर्न माग गर्दै सरकार विरुद्ध नाराबाजी समेत गरिएको थियो। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आइतबार बसेको केन्द्रीय सचिवालयको बैठकले खुला किनारामा असुरक्षित तथा अव्यवस्थित रूपमा बसोबास गरिरहेका नागरिकको व्यवस्थापनदेखि आगामी स्थानीय तह निर्वाचनको तयारीसम्मका महत्त्वपूर्ण निर्णयहरू गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टीका प्रवक्ता मनिष झाले खोला किनारामा बसोबास गरिरहेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने विषयमा रासपाले गम्भीरतापूर्वक उठाएको बताएका छन्। उनले पार्टीको घोषणापत्रमै असुरक्षित र अव्यवस्थित खुला किनारामा रहेका नागरिकहरूलाई सुरक्षित वासस्थानमा सार्ने प्रतिबद्धता रहेको स्मरण गराउँदै अहिले मनसुन नजिकै गएकाले तत्काल निर्णय आवश्यकता भएको उल्लेख गरेका छन्। उनले केही महिनापछि बाढी आउने जोखिम हुँदाहुँदै अहिले नै आवश्यक पहल नगरी पछि मात्र समस्या देखेपछि प्रतिक्रिया जनाउने प्रवृत्ति उचित नहुने बताए। उनको अनुसार रासपाले सरकारले आगामी चैत्र मसान्तभित्र प्रभावित नागरिकका लागि सुरक्षित वासस्थान सुनिश्चित गर्न, घाँसपात र स्वास्थ्यको आधारभूत व्यवस्था मिलाउन पनि कम्तीमा 75% परिवारको व्यवस्थित पुनर्स्थापना गर्न सुझाव दिएको छ। प्रवक्ता झाले यस कार्यका लागि अधिकार सम्पन्न प्राधिकरण गठन गर्नुपर्ने प्रस्ताव पनि पार्टीले अगाडि सारेको जानकारी दिए। उनका अनुसार उक्त प्राधिकरणले प्रभावित परिवारको लागत सङ्कलन गर्न, वास्तविक अवस्थाको अध्ययन गर्ने र तथा आवश्यक सूचनाको आधारमा व्यवस्थित पुनर्स्थापनाको प्रक्रिया अगाडि बढाउने जनाइएको छ। उनले प्राधिकरणले तथ्याङ्क सङ्कलन गरी आधिकारिक प्रतिवेदन नदिएसम्म अपचलन गर्ने उद्देश्य अधिग्रहण गरिएका संरचना बाहेक अन्य स्थानमा डोजर नचलाउन सरकारलाई सुझाव दिएको बताएका छन्। सरकारले स्वीकृतिका लागि पठाएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश आइतबार राष्ट्रपति कार्यालयले फिर्ता पठाइदिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारद्वारा सिफारिस गरिएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083लाई पुनर्विचारका लागि कार्य सरकार समक्ष फिर्ता पठाएको छ। सरकारले ल्याएका अध्यादेश विगतको राष्ट्रपतिले धमाधम जारी गरिरहँदा यो पटक राष्ट्रपति पौडेलले फिर्ता पठाएपछि अब के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। यस विषयमा संविधानविद तथा डाक्टर वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले राष्ट्रपति कार्यकारी नभई संवैधानिक राष्ट्र प्रमुख भएकाले अध्यादेश होल्ड गरेर राख्न नमिल्ने तर्क गरेका थिए। रातो पार्टीसँगको कुराकानीमा उनले नेपालको संविधानले राष्ट्रपतिलाई कार्यकारी नभई संवैधानिक राष्ट्र प्रमुखको रूपमा स्वीकार गरेकाले र संविधानको रक्षक भएकाले सरकारले पठाएको अध्यादेश रोकेर राख्छु भन्न नमिल्ने बताएका छन्। उनको अनुसार राष्ट्रपतिले अध्यादेशमा रहेको विषयवस्तु हेर्ने एउटा विषय हो, तर राष्ट्रपति आफैमा संवैधानिक संस्था भएकाले यसमा उनले राजनीति गर्न मिल्दैन, कुनै पनि संवैधानिक संस्थाले राजनीति गर्दैन उनले भनेका छन्। राष्ट्रपति संस्थाले सरकारको सिफारिसमा जे आउँछ त्यसलाई वैधता दिने काम गर्ने बताएका छन्। संसदमा अनिवार्य रूपमा पठाउनु पर्ने अध्यादेशमाथि राष्ट्रपतिले संवैधानिकको परीक्षण नमिल्ने उनले भनाइराखेका छन्। जारी भएको अध्यादेश सरकारले संसदमा पठाउनु पर्ने भएकाले सरकार नै जवाबदेही बन्छ। उनले भने अध्यादेशको बारेमा राष्ट्रपति संसदमा पुगेर जवाबदेही बन्नुपर्ने अवस्था नभएको बताएका छन्। यदि त्यो अध्यादेश संसदबाट पारित भयो र त्यसको संवैधानिकतामाथि प्रश्न उठ्यो भने सर्वोच्च अदालतले त्यो विषय हेर्ने गेवालीले तर्क गरेका छन्। संविधान ऐन बाजिएको प्रश्न हेर्ने सर्वोच्च अदालतमा संवैधानिक इजलासकै परिकल्पना रहेको र अर्कोतर्फ सरकारले बनाउने कानुन र त्यसको कार्यान्वयनको विषयमा राजनीतिक रूपमा जनताले मतबाट परीक्षण गर्ने उनले प्रश्न पारेका छन्। उनले भने संविधानले राष्ट्रपतिलाई अध्यादेशको संवैधानिकता परीक्षण गर्ने ठाउँ नदिएको जनाएका छन्। उता 2062 विस्थापित सुकुम्बासी परिवार सरकारको सम्पर्कमा आएका छन्। प्राथमिक दर्ता केन्द्र रङ्गशालामा नाम दर्ता गर्न आउने संख्या 2000 नाघेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत समिति आयोजना निर्देशक मचाकाजी महर्जनका अनुसार आइतबार वैशाख 20 गते बिहान 1868मा 176 जना थपिएका छन्। विस्थापित सुकुम्बासी परिवारलाई विभिन्न होल्डिङ सेन्टरमा राखेर सरकारले स्क्यानिङ गरिरहेको छ। अहिले पनि डोजर चलाउने काम जारी रहेको जिक्र गरिएको छ। वास्तविक सुकुम्बासी र अतिक्रमणकारी छुट्याएर उचित व्यवस्थापन गर्ने सरकारले योजना बनाएको छ। उता नेकपा एमालेका सचिव महेश बस्नेतकी पत्नी अम्बिका 7 दिनदेखि प्रहरी हिरासतमा छिन्। शोभा पाठक नामकी युवतीसँग माइती घरमा कुटाकुट खेलेपछि प्रहरीले उनीसहित 10 जनालाई पक्राउ गरेको थियो। आफूलाई महेश बस्नेतले रेप गरेको दावी गर्दै शोभा पाठकले लामो समयदेखि अदालत र सडक सङ्घर्ष गर्दै आएकी छिन्। सुदन गुरुङ गृहमन्त्री हुँदा उनी केही दिन आमरण अनसन समेत बसेकी थिइन्। गुरुङ मन्त्रीबाट हटेसँगै उनले अनसन तोडेको। त्यसको केही दिनपछि माइती घरमा अम्बिका र शोभाको भिडन्त परेको थियो। अम्बिका दल बलसहित आएर ज्यान मार्ने उद्देश्यले आफूमाथि आक्रमण गरेको आरोप शोभा पाठकको छ। अम्बिकाका श्रीमान महेश बस्नेत भने केही पुरुषसहित शोभाका समूहले आफ्नी श्रीमतीलाई कुटेको आरोप लगाएका छन्। घटनास्थलबाट प्रहरीले शोभालाई अस्पताल पठाएको थियो भने अम्बिकालाई प्रहरी परिसर काठमाडौँ हिरासतमा राखेको थियो। पक्राउ पश्चात सुरुका 2 दिन म्याद थपिएको थियो, त्यसपछि एक दिन मात्र थपियो। पछिल्लो पटक गत वैशाख 17मा फेरि 5 दिन थपिएको छ। अझै 3 दिन म्याद बाँकी छ भने अनुसन्धान नसकिएको देखाएर फेरि म्याद थप्ने तयारी प्रहरी स्रोतले रहेको बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईले पक्राउ परेको 10 जनाको म्याद थपेर अनुसन्धान भइरहेको बताए। भोलि जिल्ला सरकारी वकिलको कार्यालय मुद्दा पेश हुने उनले जानकारी दिएका छन्। प्रहरीले आरोपहरूको बयान र प्रमाणसहित सरकारी वकिल कार्यालयमा मुद्दा बुझाएपछि अदालतमा अर्को दिन पेशी तोकिनेछ। अदालतले थुनचेक बहस गरेर निजहरूलाई थुनामा राख्ने कि तारिकमा छान्ने भन्ने निर्णय गर्नेछ। ज्यान मार्ने उद्योग र कर्तव्य ज्यान मुद्दामा फरक मुद्दा हुन्। ज्यान मार्ने मनसाय वा प्रयास गरेको तर ज्यान नमरेको अवस्थामा ज्यान मार्ने उद्योग मुद्दा चल्छ। त्यस्तोमा यदि साँच्चै ज्यान मार्न खोजेको प्रमाणित भएमा अभियुक्तले 10 वर्षसम्म कैद सजाय हुन सक्ने जनाइएको छ। त्यस्तै ज्यान मुद्दामा दोषी ठहरिएकालाई भने 20 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। अम्बिका विरुद्ध मुद्दा दायर हुने भएपछि शोभा पाठकले रमाउँदै सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी छन्। उनले विष्णु माझीको गीत चरी जिलेमा है चरी जिलेमा गीतमा लिपसिङ गर्दै भिडियो हालेकी छन्। क्याप्सनमा लेखेकी छन्, यो गीतले बल्ल न्याय पाएको छ, यस्तो देखिएको छ।